पढ्नेछु। अनि वचन खण्ड भजन सङ्ग्रह 89को 11 देखि 16 पदलाई म पढ्न चाहेँ। अनि केही समय यो वचनलाई मनन गरिकन हामी आराधनामा जानेछौँ। अनि वचनले यसरी भन्दछ, स्वर्ग तपाईँको हो र पृथ्वी पनि तपाईँकै हो। संसार र त्यसको सारा पूर्णता तपाईँले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। तबोर र हेर्मोन तपाईँको नाउँमा हर्षले गाउँछन्। तपाईँका बाहु र शक्तिशाली छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने बाहुले उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्, प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँको प्रकाशको उपस्थितिमा हिँड्दछन्। तिनीहरू दिनैभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्। आमेन। अनि यो खण्डले भने जस्तै साँच्चै नै हामी चाहिँ उहाँको नाउँमा दिनभरि रमाउनु पर्ने, अनि दिनभरि अनि मनन गर्नुपर्ने, अनि उहाँको महिमा अनि उहाँको होइन धार्मिकतामा उहाँको न्यायमा चाहिँ घोषणा गरिकन एकदमै उहाँलाई चाहिँ आराधना गर्नुपर्ने कुरा यो खण्डले बताउँदछ। त्यही भइकन अनि केही कोरसहरू भजनहरू गाउँदै हामी चाहिँ उहाँलाई महिमा गर्नेछौँ। अनि उहाँलाई सबै कुरा विषयमा हामीले लडेका ती लडन्तहरू हामीले काममा हामी छौँ है विदेशी भूमिमा, अनि धेरै समस्या धेरै तनावहरू होला, अनि त्यो सबै तनाव र समस्याहरूबाट पनि निकालिसक्नु भएको छ हामीलाई। र आज हामी चाहिँ उहाँलाई यो सबै कुराको लागि धन्यवाद दिनैपर्छ अनि धन्यवादी हुनैपर्छ, किनभने उहाँ चाहिँ हाम्रो परमप्रभु हुनुहुन्छ। हालेलुया। हुन्छ, हामी गाउँ।
सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मना, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आओ, भजन गाएर उनको सामने आओ।
परमेश्वर तपाईँलाई धन्यवाद। पवित्र आत्मा, तपाईँको अगुवाईको लागि, धन्यवाद पिता, तपाईँको उपस्थितिको लागि। धन्यवाद प्रभु येशू। धन्यवाद, धन्यवाद। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। त्यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले रोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउँतनेछ, उनैलाई महिमा दिनलाई। त्यसैले गर्छौँ प्रशंसा, केवल तपाईँ प्रभुलाई हाम्रो अन्तस्करण, हाम्रो आत्मा, हाम्रो प्राण मात्र शक्तिशाली नाम, जस नाममा सारा जातिले उद्धार अनि मुक्ति पाएको छ। सारा सारा जातिलाई उद्धार अनि मुक्ति दिनुभयो। हालेलुया। देवीकन हामी साँच्चै तपाईँको नजिकमा अनि तपाईँको अनि हाम्रो एकमात्र एकमात्र सहारा केवल तपाईँ येशू हुनुहुन्छ। अनि हाम्रो एकमात्र आशा, एकमात्र प्रभु, एकमात्र उद्धारकर्ता प्रभु येशू तपाईँ हुनुहुन्छ। हालेलुया। हाम्रो तृष्णाहरू, हामीले चाहना गरेका तृष्णाहरू केवल तपाईँ येशूमा पुरा हुँदछ। अनि हामीले देखेका अनि दर्शनहरू केवल तपाईँ येशूको महिमामा लुकेको छ। हालेलुया।
नजिक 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 आउँछु तपाईँको, तीव्र तीव्र बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
फेरि भनौँ प्रियहरू।
नजिक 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 आउँछु
तपाईँको,
तीव्र तीव्र बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको,
अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको। हालेलुया। साँच्चै परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि साँच्चै उहाँ चाहिँ एकमात्र एकमात्र परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीलाई सबैभन्दा धेरै माया गर्नुभयो। सृष्टिमा उहाँले आफ्नै हातले बनाउनु भएको मानिस जातिलाई उहाँको आफ्नै मानिसले उहाँलाई त्यागे, तर उहाँले कहिले त्याग्नु भएन। अनि उहाँ चाहिँ हिजो, आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ।
अनि उहाँ चाहिँ हामीलाई माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको हत्केलामा सधैँभरि अटाएर राख्न सक्नुहुने परमेश्वर केवल उहाँ, जसले चाहिँ हामीलाई उहाँको अनन्ततातिर सधैँभरि नजिक लैजाँदछ। हालेलुया। अनि हाम्रो आराधनाले केवल उहाँलाई नै महिमा भएको होस्। हालेलुया, हालेलुया। अनि हामी भनौँ, अनि धेरैचोटि हामी प्रेम गर्नलाई चुकेका हुन्छौँ, हामी प्रेम गर्नलाई सकिरहेका हुँदैनौँ, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि प्रेम गर्नेहरूले चाहिँ परमेश्वरलाई देख्दछ भन्दछ। हालेलुया। अनि उहाँलाई देख्नेहरू, उहाँलाई खोज्नेहरूले चाहिँ प्रेम गर्नलाई सिक्नु पर्दछ। अनि हामी प्रेम गर्नलाई नजानेको कारणले गर्दा धेरैचोटि हामी चाहिँ उहाँको महिमासम्म पुग्नलाई चुकिरहेका हुँदछौँ। हालेलुया। अनि हामी भनौँ, हाम्रो हृदयको अन्तस्करणमा भनौँ, पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, येशूलाई प्रेम गर्नलाई सिकाउनुहोस्, परमेश्वरलाई प्रेम गर्नलाई सिकाउनुहोस्, अनि परमेश्वरको मानिसहरूलाई प्रेम गर्नलाई सिकाउनुहोस् भनिकन हाम्रो हृदयलाई भनौँ। अनि धेरैचोटि हाम्रा यी हृदयका अन्तस्करणमा गुन्जिएका यी प्रेमका कुराहरू चाहिँ हाम्रो ओठसम्म मात्र आइपुग्दछ, तर हाम्रो छिमेकी, हाम्रो वरिपरि दाजुभाइसम्म पुगिरहेको छैन। कारण किन भन्दा हामी चाहिँ प्रेम गर्नलाई सिकिरहेका छैनौँ अनि हामीले सिक्नलाई चुकिरहेका छौँ। हालेलुया। हामी भनौँ, पवित्र आत्मालाई सिकाउनुहोस् प्रभु, तपाईँसँगै हिँड्न सिकाउनुहोस्, प्रेम गर्न तपाईँलाई जस्तै मानिसहरूलाई पनि तपाईँले दिनुभएका मानिसहरूको बिचमा तपाईँको प्रेम बाँड्नलाई सिकाउनुहोस् भनिकन हाम्रो अन्तस्करण भनौँ। किनभने आराधनाले त्यही भन्दछ कि साँच्चै उहाँलाई प्रेम गर्नेहरू चाहिँ प्रेमिलो हुँदछ, तर हामी चाहिँ संसारमा धेरैचोटि प्रेमिलो हुनका साथ हामी चाहिँ क्रूर अनि क्रोधित भइरहेका छौँ। कारण किन भन्दा हामी चाहिँ संसारलाई अनि हाम्रो अगाडि राखेका देखेका कुराहरूलाई हेर्दछौँ, हामी तपाईँलाई येशूलाई हेरिरहेका हुँदैनौँ, हामी फेल खाँदछौँ। अनि हामीलाई फेल खाने होइन, तर विजय दिनुहुने प्रभुलाई हेरौँ। हालेलुया। हिब्रू 12ले भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने चाहिँ येशू हुनुहुन्छ अनि उहाँलाई हेर्नेहरू चाहिँ सफल हुँदछ। हालेलुया, हालेलुया।
सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्। सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्। आशा प्रभु तपाईँमा गर्न सिकाउनुहोस्। तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा, तपाईँको स्पर्शको आनन्दमा तपाईँलाई प्रेम गर्ने इच्छा। प्रभु ममा बढोस्, प्रभु ममा बढोस्। सिकाउनुहोस् प्रभु तपाईँ साथ हिँड्न सिकाउनुहोस्।
हालेलुया, हालेलुया। साँच्चै हाम्रो प्रभुलाई महिमा भएको होस्। हाम्रो प्रभुलाई नै आदर अनि उच्च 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 आदर केवल येशूलाई भएको होस्। धन्यवाद छ प्रभु, तपाईँ साँच्चै हाम्रो प्रभु जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, अनि तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद छ। सबै कुरा हाम्रो आराधनालाई, हाम्रो चढाएका भेटीलाई तपाईँले ग्रहण गर्नुभयो। धन्यवाद छ यीशु प्रभु तपाईँको नाउँमा।
आमेन।